ल आज हामी एउटा यहाँ महादेवको मन्दिरमा दर्शन गर्न आएको। एकदम ओह्रालो बाटो रहेछ।
नगरकोटको।
नगरकोटको टावर हेरेर फर्किँदै गर्दाखेरि ओह्रालो बाटो। यहाँ बोर्डमा म के रत्नचुडेश्वर महादेव पोखरी मन्दिर। ल यो मन्दिर चाहिँ रत्नचुडेश्वर महादेवको हो है। त्यहाँ छ मन्दिर, हामी जाँदैछौँ दर्शन गर्नलाई। यहाँबाट सिँढी बनाइदिएको। ल हामी दर्शन गर्न जाँदैछौँ। परिवारहरू पछाडि आउँदै हुनुहुन्छ।
बिचमा है।
रत्नचुडेश्वर महादेव है। जय शम्भु, जय शम्भु, जय शम्भु।
जय शम्भु, जय शम्भु भोलेनाथ।
यतापट्टि पोखरी होइन, यहाँ भोलेनाथको मन्दिर।
मन्दिर।
यहाँ कुवा रहेछ, धारा सानो होइन।
ए।
33 कोटी भगवान तथा महादेवलाई जल चढाउन जल कुण्ड जल लिने ठाउँ।
जल लिने ठाउँ।
ल है।
महादेव एक दिन यहाँ बास बस्नु भएर तपाईँको
ए
ए हो।
अनि पानी तीर्थ लगाएपछि त्रिशुल रोपेपछि पानी आयो क्या यहीँबाट।
ए ए उहाँको निकाल्नु
अनि तपाईँको
ए के भन्नु त फेरि महादेव।
महादेव तपाईँको जो पहिलो सत्ययुगमा यहाँ आएर महादेव यहीँ बस्नुभएको थियो र अनि यहाँबाट महादेव उता यहीँबाट अनि गोसाइकुण्ड जानुभयो भन्ने
हजुर अँ। हजुर अँ।
ए
ए।
परम्परा यो छ।
तिर्खा लगाएर यहाँबाट पानी कसरी खानुभएको अरे?
तीर्थ हामीले त अब तपाईँको तीर्थ लगाएपछि महादेवले यो यत्रो डाँडोमा यो तपाईँको 2100-2200 हाइटमा छ, यो ठाउँमा यसरी पानी उत्पन्न हुँदैन थियो।
अँ।
यति उचाइमा महादेवलाई नि पानी खान मन लागेको भएर अनि परम्परा जुन भनौँ न लेख्थ्यो।
अँ।
अनि हाम्रो यहाँतिर तपाईँको धेरै नै धर्मस्थल यस्तो त्रिवेणी घाटहरूदेखिबाट सबै घाटहरू धेरै नै संरचनाहरू छ कि धर्म तपाईँको यता अलि तल बाइटी छ,
अँ।
यहाँ चाहिँ पानी कसरी निकाल्नु भयो भन्ने कथा छ।
कथा चाहिँ के त्रिशुल गाडेर।
त्रिशुलले घोपेर निकाल्नु भएको थियो अरे भन्ने छ।
ए
ओ यहाँको पानी लगेर चढाउने होइन भोले बाबा?
हेर्नुहोस् हजुर हजुर चढाउनु यसमा लगेर चढाउनु
चढाउने चढाउने त्यहाँ लेखेको छ नि त, चढाउने।
हजुर।
त्यति
लगेर चढाउनुहोस्।
यसमा त जुत्ताहरू कहाँ खोल्ने?
हजुर जुत्ता त उयोतिर खोल्नुहोस्। अनि उहाँ कुर्सी पनि राखिदिएको छ तपाईँको, त्यो कुर्सीमा जुत्ता खोलेर अनि मोजा खोलेर हात खुट्टा धोएर दर्शन गर्नु जनै पूजा गर्नु हो कि तपाईँको।
अँ, त्यहीँ साइडमा खोल न। अँ।
ए
जहाँ अब अलि अब आउनु।
ल दुईजना दर्शन गर्नु, म खिचिदिन्छु ल।
आउनु खोइ बुहारी।
आउँदैछ। ल अङ्कल आन्टी दर्शन गर्न यहाँ जानुभयो। यहाँ जुत्ता चप्पल खोलेर दर्शन गर्नु होला भनेर लेखेको रहेछ। अङ्कलले जुत्ता खोल्दै हुनुहुन्छ।
अलिकति हात चाहिँ पखालेर आउँछु ल।
ल हात पखालेर आउनु। ल आन्टीले चाहिँ यहाँ दर्शन गर्न थालिसक्नुभयो है।
ओम श्री गणेशाय नमः। प्रथम पूजा
कस्तो जुरेको है आज कताबाट चक्कैसँगले भोले बाबाको दर्शन गर्नलाई।
तीनचोटि
ल ल ल ल त
तीनचोटि भन्नु होला। ओम कार्तिकाय नमः तीनचोटि। ओम पार्वताय नमः
ओम नमो पार्वती हर हर महादेव।
तीनचोटि। अब यहाँनिर है विश्वरूपाय नमः, ओम विश्वरूपाय नमः। यतापट्टि आउनु यहाँ। ओम कालरूपाय नमः, यता आउनु। ओम विश्वसुन्दराय नमः,
ओम विश्व सुन्दर।
उताबाट। ओम नमो पार्वती पते अलि सुन्नु भयो माथिसम्म। ओम नमो पार्वती पते हर हर गङ्गे हर नर्मदे हर जटाशङ्करी हर पाप हर कष्ट हर दलिद्र हर। ओम नमो हर हर
ओम नमो पार्वती हर हर महादेव।
शिव शम्भु भोलेनाथ।
जय शम्भु।
हर शम्भो हर हर शम्भो।
नमो पार्वती पते हर हर महादेव।
ओम चन्दन चन्दन चन्दनाय लेपनाय। ओम श्री गणेशाय नमः।
नमो पार्वती पते हर हर महादेव।
ओम गुरु शिष्य पालम शेषमालम शशखण्ड बालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम। हे गुरु गोरखनाथ बाबा, मनमा भएका मनकामनाहरू पूर्ण गर्न डगिन बगिन भूत पिशाच घर परिवार मनमा शान्ति बिग्रे खड्का छेर नजर कुनै रोग व्याधिहरू छ भने नष्ट गर्ने, घर गृहहरूमा कुनै असफल छ, देश विदेश चल्ने पाइला कुनै रेकर्ड छ भने हे पितृ देवता कुल देवता हे रत्न महान परमेश्वर। ओम भैरवाय नमः। नमः गरेर चन्दन चन्दन चन्दनाय लेपनाय जय दुर्गे भगवान जगत कल्याणी। ओम गुरु शिष्य पालम शेषमालम शशखण्ड बालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम। हे गुरु गोरखनाथ बाबा, भन्नुभएका मनकामनाहरू पूर्ण गर्न डगिन बगिन भूत पिशाच घर परे मनमा शान्ति भित्रै घडका छेद नजर कुनै रोग व्याधि छ भने ओम भैरवाय नमः। यो चाहिँ चरण पर्छ शिवजीलाई पुरा सुन्नु है, अरू ठाउँ पनि काम लाग्छ। शिवजीलाई पुरा परिक्रमा हुँदैन। यो बर्मनाल भन्छ, यो नाग्यो भने बर्म दोष हुन्छ। यहाँबाट यता गयौँ भने यहाँबाट यता।
ए
अब यो श्री गणेशाय नमः पहिलो प्रथम है तीनचोटि।
श्री गणेशाय नमः, श्री गणेशाय नमः।
ओम कार्तिकाय नमः,
ओम कार्तिकाय नमः, ओम कार्तिकाय नमः, ओम कार्तिकाय नमः, ओम कार्तिकाय नमः।
ओम पार्वताय नमः।
ओम पार्वताय नमः, ओम पार्वताय नमः, ओम पार्वताय नमः।
उतापट्टि जानु त। ओम विश्वरूपाय नमः,
ओम विश्वरूपाय नमः, ओम विश्वरूपाय नमः, ओम विश्वरूपाय नमः।
ओम कालरूपाय नमः,
ओम कालरूपाय नमः, ओम कालरूपाय नमः, ओम कालरूपाय नमः।
ओम विश्वसुन्दराय नमः।
ओम विश्वसुन्दराय नमः, ओम विश्वसुन्दराय नमः, ओम विश्वसुन्दराय नमः।
शिवजीको पहिलो छोरी यताबाट आफ्नो कुलदेवता पितृहरू बालबच्चाहरूलाई सम्झिनु होला। ओम नमो पार्वती पते हर हर गङ्गे हर नर्मदे हर जटा शङ्करी हर पाप हर कष्ट हर दलित्र हर।
हर महादेव, हर महादेव।
ओम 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 हे राम हे राम। बत्ती धुप बाल्नुहुन्छ भने
गइएन।
ओम ओम चन्दन चन्दन चन्दनाय लेपनाय। ओम गुरु शिष्य पालम शेषै मालम शशखण्ड बालम कालस कालम जित जन्म जालम वन्दे जटालम। हे गुरु गोरखनाथ बाबा, भन्नुभएका मनकामनाहरू पूर्ण गर्न डगिन बगिन भूत पिशाच घर परे मनमा अशान्ति बिग्रेगढका छेर नजर कुनै रोग व्याधिहरू छ भने नष्ट गर्ने घर गृहमा कुनै असफल छ देश विदेश चल्ने पाइला कुनै रुकावट छ भने हे पितृदेवता कुलदेवता हे रत्नेश्वर ओम भैरवाय नमः। ओम चन्द्र चन्द्र चन्दनाय लेपनाय जय दुर्गे भगवान जगत कल्याणी। ओम गुरु शिष्य पालम शेषै मालम शशखण्ड बालम कालस कालम जित जन्म जालम वन्दे जटालम। हे गुरु गोरखनाथ बाबा, भन्नुभएका मनकामनाहरू पूर्ण गर्न डगिन बगिन भूत पिशाच घर पर मनमा शान्ति बिग्रे घरका छेद नजर कुनै रोग व्याधिहरू छ भने नष्ट गर्ने घर गृहमा कुनै असफल छ देश विदेश चल्ने पाइला कुनै रुकावट छ भने हे पितृदेवता कुलदेवता हे रत्नेश्वर महाकाली माताले।
तेरो अँध्यारो आइरहेको छ, उताबाट खिच्दैन, उताबाट हौ। हर हर महादेव।
ओम भैरवाय नमो नमो गरेर
Every single is not a joke, girl.
बाल बच्चाहरू शिक्षा माथि नै हो हजुर। माताहरूले लाउने माथि, पिताहरूले लाउने यहाँ आज्ञा चक्रनिर।
तिमी दक्षिणा
ल हजुर, शुभयात्रा। मनभरि स्मरण गरेर ओम श्री गणेशाय नमः। यहाँ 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 हात्ती नहुँदैन हो यहाँनिर यसरी ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः भावले मनले सम्झेर ओम कार्तिकाय नमः,
कार्तिकाय नमः। ओम तीनपल्ट। ओम कार्तिकाय नमः। ओम कार्तिकाय नमः।
ओम पार्वताय नमः,
ओम पार्वताय नमः। ओम पार्वताय नमः। ओम पार्वताय नमः।
ओम विश्वरूपाय नमः।
ओम विश्वरूपाय नमः। ओम विश्वरूपाय नमः। ओम विश्वरूपाय नमः।
यता आउनु। ओम कालरूपाय नमः।
ओम कालरूपाय नमः। ओम कालरूपाय नमः। ओम कालरूपाय नमः।
यतापट्टि आउनु। विश्वसुन्दराय नमः।
ओम विश्वसुन्दराय नमः। ओम विश्वसुन्दराय नमः। ओम विश्वसुन्दराय नमः।
आफ्नो मनकामनाहरू मातापिता कुलदेवताहरूलाई सम्झेर यहाँ। ओम नमो पार्वती पति हर हर गङ्गे हर नर्मदे हर जटा शङ्खरी हर।
व्यवस्थित घर छ हौ।
ओम
जल तीर्थमा
जय दुर्गे भगवान जगत कल्याणी। ओम गुरु शिष्य पालम शेषैमालम सचखण्ड बालम कालस कालम जित जन्म जालम वन्दे जटालम। हे गुरु गोरखनाथ बाबा, भन्नुभएका मनकामनाहरू पूर्ण गण्डकिन बगिन भूत पिशाच घर पर मनमा शान्ति बिग्रे घरका छेद नजर कुनै रोग व्याधिहरू छ भने नष्ट गर्ने घर गृहमा कुनै असफल छ देश विदेश चल्ने पाइला कुनै रुकावट छ भने हे पितृदेवता कुलदेवता हे ओम भैरवाय नमो नमः। मनकामनाहरू पूर्ण।
देश विदेश अगाडि चल्ने पाइला हल्ला कुनै रुकावट छ भने हे रत्न महाकाली। ओम चन्द चन्द चन्दनाय लेपानाय जय दुर्गे भवानी जगत कल्याणी। ओम गुरु शिष्य पालम शेष हिमालम शशिखण्ड बालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम। हे गुरु गोरखनाथ बाबा, भन्नुभएका मनकामनाहरू पूर्ण गर्ने। लगन मगिन भूत पिशाच घर पर मनमा शान्ति बिग्रे घटका छिर नजर कुनै रोग व्याधि सबै नष्ट गर्ने। घर गृहमा कुनै असफल छ, देश विदेश चल्ने पाइला कुनै रुकावट छ भने हे पुती देवता, फुल देवता, हे रत्न महाकाली। ओम भैरवाय नमः नमः गरेर शान्त सरस्वती महाकाली भाग्य सिद्ध काली नाम हनुमान। देश विदेश चल्ने पाइला हल्ला कुनै रुकावट छ।
यहीँ राखिदिन्छु।